माओवादी पार्टी त्यति सजिलो रूपान्तरण हुँदैन र रूपान्तरणको गुन्जाइसै म चाहिँ देख्दिनँ माओवादी पार्टीमा। नत्र भने यो 35-36 वर्ष थुनिएको फोहोर छ नि, यो फोहोर अब यो माओवादीको जीवनमा सम्हालेर सकिँदैन।
हामीले बुझ्ने त माओवादी सकिएको, अब यसको अध्याय सकियो, नयाँ च्याप्टरबाट जानुपर्छ भनेर हामीले बुझ्ने होला नि त।
अहिले नै त नसकिहाला, 2 सिट 1 सिट भए पनि यसले आफ्नो निमक किपाको, मोहन विक्रमको, होइन मोहन वैद्यको आकारमा त यो पार्टी रहला। र हाम्रा यति ठुल्ठुलो बिल्डिङहरू कहाँबाट आयो, हाम्रो गाडीहरू कहाँबाट आयो? तब हाम्रो जीवन एउटा देख्छ, हाम्रो बोली अर्को देख्छ, हाम्रो प्रतिबद्ध हिजोको हेर्छ जनताले, कसरी पत्याउँछ? आगो लागेपछि मात्रै थाहा पाइयो क्या कसो घर छ भनेर। कपनमा 2.5 तले घर, भैँसीपाटीमा 3 तले घर, किर्तिपुरको डाँडामा 2.5 तले घर। लुकेर किन जीवन बाँच्नु? अब हामीलाई कसले पत्याउँछ? बासो लागेर मर्नु पनि सकिँदैन।